Erling Haaland is unstoppable. म यो किन भनिरहेको छु भने अर्लिङ हाल्यान्डले चाहिँ एउटा न्यू रेकर्ड सेट गरेका छन् इन्टरनेसनल फुटबलमा, fastest player to score 50 goals, जुन चाहिँ हाल्यान्डले 46 एपियरेन्समा नै 50 गोल हान्ने पहिलो खेलाडी बन्न गएका छन् र यो चाहिँ बिग एचिभमेन्ट हो कुनै पनि इन्डिभिजुअल प्लेयरको लागि। र यस सँगसँगै नर्वेले पनि हाल्यान्डको नेतृत्वमा इजरायलमाथि 5-0 को शानदार जित निकालेको छ भने यस गेम सँगसँगै नर्वेले पनि 2026 को वर्ल्ड कपको लागि आफ्नो स्थान लगभग पक्का गर्ने देखिएको छ। र हिजोको ह्याट्रिकसँगै अर्लिङ हाल्यान्डले चाहिँ यो सिजन 12 गेममा 24 गोल कन्ट्रिब्युसन गरिसकेका छन् आफ्नो कन्ट्री र क्लबको लागि भने त्यसमा 21 चाहिँ गोल मात्रै रहेको छ, जुन चाहिँ एक बिग नम्बर हो। अर्लिङ हाल्यान्डलाई चाहिँ हामीले गोल मसिनका रूपमा चिनिने गरेका छौँ। त्यो आज पनि उनले प्रुफ गरे र आफ्नो कन्ट्रीको लागि जित पनि दिलाएका छन्। र हिजो भएको अर्को म्याच जहाँ चाहिँ स्पेनले जोर्जियालाई 2-0 हराएको छ र यो विन सँगसँगै स्पेनले पनि आफ्नो वर्ल्ड कपको स्थान लगभग पक्का गरेको छ। र त्यस्तै यता पोर्चुगलले पनि हिजो आयरल्यान्डसँग 1-0 ले जित निकालेको छ, जहाँ चाहिँ 90+ मिनेटमा गएर रुबन नेभेसले गोल गरेर पोर्चुगललाई जित दिलाएका थिए। र यो जित सँगसँगै पोर्चुगल चाहिँ एक विन अवे रहेको छ 2026 वर्ल्ड कपको लागि। र यो त भए युरोपियन टिम्सका बारेमा। र अब कुरा गरौँ अफ्रिकन टिम, जसले चाहिँ 2026 को वर्ल्ड कपमा आफ्नो स्थान पक्का गरिसकेका छन्, जुन टिम हो इजिप्ट र अल्जेरिया। इजिप्सियन किङ मोहम्मद साला र रियाद मारेजको टिम, जुन चाहिँ 12 वर्षपछि फेरि पुनः 2026 को वर्ल्ड कपमा क्वालिफाई भएको छ। अल्जेरियाले चाहिँ यता रियाद मारेजको क्याप्टेन्सीमा क्वालिफाई गरेको छ भने त्यस्तै यता इजिप्सियन किङ सालाले पनि आफ्नो कन्ट्रीलाई 2018 को वर्ल्ड कपपछि फेरि पुनः 2026 को लागि पनि क्वालिफाई गराएका छन्। र यति नै थिए आजका फुटबलका अपडेट्सहरू। I hope you enjoy this video.